अब खलीको कुरामा चाहिँ कस्तो हुन्छ भने खली चाहिँ यो अब खली उतार्ने खली खुवाउने भन्ने कुरा चाहिँ अब यो वायुसँग जोडेको छ। हाम्रो वायु बिग्रिन्छ, सबैजनाको वायु बिग्रेको भन्ने सुन्नुभयो होला तपाईँले, होइन?
हजुर हजुर।
जसरी प्रेत हाम्रो चाहिँ कुल बिग्रिएको हुन्छ, कुलको मिलाउनुपर्छ। कुल सँगसँगै पितृको पनि अलिकति कतिपय अवस्थामा चाहिँ विभिन्न असामयिक तरिकाले अथवा विभिन्न कुराले गर्दाखेरि चाहिँ उहाँहरू तर्न भए हुँदैन, वायु पूजा हुन्छ। कुल पूजाको बेलामा पनि वायुको पूजा हुन्छ। अनि कतिपय अवस्थामा चाहिँ वायुलाई अलिक स्ट्रङ वायु भइसकेपछि अनि खली खुवाउने, खली उतार्ने, यो कस्तो भने अझ पृथक रूपमा भन्दाखेरि चाहिँ यसलाई चाहिँ निकै ठुलो तरिकाबाट चाहिँ सम्पूर्ण कुलबन्धुहरू
हजुर।
उहाँहरू बसेर उहाँहरूले आफ्नो कुलको उद्धार, आफ्नो पितृको उद्धारको लागि र कतिपय अवस्थामा चाहिँ कस्तो भने यो यति ठुलो साधना हो, यो साधनामा चाहिँ आफू पारङ्गत भएको छ कि छैन भनेर जाँच्नको लागि पनि उहाँहरूले चाहिँ यो यस्तो चिजहरू गर्नुहुन्छ। जसमा चाहिँ मुख्यतया चाहिँ के हुन्छ भने 7 देखि 9 दिनको उहाँहरूको चाहिँ एउटा गुप्तवास हुन्छ।
हजुर।
उहाँहरू पुरै त्यसरी बस्नुपर्छ, पुरै पुरुषहरू हतियारसहित, हतियार नाच्ने हुन्छ पुरै।
हजुर हजुर।
यो म यो क्षेत्रीहरूको कुरा गरिरहेको छु है,
हजुर हजुर।
किन म त्यतापट्टिमा छु नि त।
हजुर।
अनि त्यो एउटा पर्टिकुलर डेजमा चाहिँ जब साङ्गेको मेन पूजाको दिन हुन्छ, अनि सबैजना राखेर बिचमा राति त्यो आगो बालिन्छ, एकदम ठुलो आगो बालिन्छ, धेरै रगत राखेर। अनि त्यसपछि त्यो आगो जब गोलको रूपमा परिणत हुन्छ नि, अनि उहाँहरू जो त्यहाँ बसिरहनु भएको सबैलाई जागृत भइसकेका हुन्छ, त्यो आगोमा उहाँहरू हिँड्नुहुन्छ, आगोमा चढ्नुहुन्छ र उहाँहरूले आफ्नो गरेको चिजको चाहिँ त्यसलाई अब साङ्गे गर्नुहुन्छ भनौँ न। र त्यसमा दुईवटा चिज हुन्छ। एउटा चाहिँ के भने अब आफ्नो आफ्नो आत्मिक रूपमा आफूले आफैलाई आफ्नो शक्तिको चाहिँ ब्यालेन्सिङ गर्ने हो, त्यो एनर्जीको ऊर्जाको कुरा हो त्यो। अर्को चाहिँ त्यहाँ अड्केर बसेको जुन हुनुहुन्छ, जुन उहाँहरूको पितृमा पनि भट्किने पितृहरू जसलाई चाहिँ तार दिने हो, त्यो चाहिँ अब कुनै कुलमा कोही एउटा जन्मिनुहुन्छ जस चाहिँ त्यो खाले किसिमको चाहिँ खली खुवाउन सक्ने क्यापेसिटी हुन्छ, सस्तो छैन, महँगो कुरो छ यो।
ए
किन अब सबैलाई बोलाएर गर्नु पऱ्यो नि यो।
हजुर हजुर।
यो आजको भोलि भन्ने धेरै जुट्नुपर्छ र यो परम्परा पनि उहाँहरूलाई आदेशै आउँछ।